परमेश्वरको वचन बाइबल हिब्रूको पुस्तक 2 अध्यायको 14 र 15 पदले भन्छ, अनि छोराछोरीहरू मासु र रगतको सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युको शक्ति भएकालाई मृत्युद्वारा नै अर्थात् दियाबलसलाई नष्ट गर्न र आजीवन मृत्युको डरले बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्नलाई प्रभु येशू ख्रीष्ट मानिस भएर आउनुभयो। हामी मानिस, उहाँको सृष्टि मासु र रगतको सहभागी भएको हुनाले हामी मानिसलाई बुझाउनको लागि, हामी मानिसको पापको निम्ति प्रायश्चित हुनको लागि अनि उहाँ चाहिँ आउनुभयो। हामीलाई मृत्युको डरबाट, बन्धनबाट, पापबाट छुटाउनको लागि, स्वतन्त्र गर्नको लागि येशू ख्रीष्ट आउनुभयो। बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। मृत्यु भनेको एकचोटि शरीरमा त सबै मानिस मर्नुपर्छ, तर आत्मा जो परमेश्वरले हामीभित्र हाल्नुभएको छ, परमेश्वर आत्मा हुनुहुन्छ भन्छ बाइबलले। अनि परमेश्वरले चाहिँ हामी मानिसलाई आफ्नै प्रतिरूपमा स्वरूपमा बनाउनु भएको छ भनिकन बाइबलले भन्दछ। अनि हाम्रो आत्मा चाहिँ कहिल्यै मर्दैन, तर पापको ज्याला चाहिँ मृत्यु हो भन्छ। मृत्यु भनेको परमेश्वरको उपस्थिति नभएको ठाउँमा नरकमा सदालाई त्यो आगोमा जानु, परमेश्वरबाट अलग हुनु, त्यसलाई चाहिँ बाइबलले मृत्यु भन्छ। अनि सुरुको मानिस आदम अनि हवाले पाप गरेको कारणले गर्दा जन्मजातै स्वभावैमा हामीले पापी स्वभाव लिएर आयौँ। अनि एक वर्षको बच्चालाई केही थाहा हुँदैन, उसलाई रिसाउनु, चम्चाले हिर्काउनु सिकाउनु पर्दैन, डाहा गर्नु सिकाउनु पर्दैन, किनभने स्वभावैमा हामीले पाप लिएर जन्मेका हुन्छौँ। अनि बढ्दै जाँदाखेरि हामी मन वचन कर्मले पाप गरी पठाउँछौँ। अनि परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ। अनि स्वर्ग चाहिँ धर्मी अनि पवित्र मानिसहरूको लागि हो, उद्धार पाएका मानिसहरूको लागि हो। अनि त्यसै कारणले गर्दा मानिस आफ्नो पाप बोकेर परमेश्वर कहाँ स्वर्गमा जान नसक्ने भयो। अनि मृत्युले मानिसलाई गाँजिराखेको थियो मृत्युको डरले। अनि प्रभु येशू ख्रीष्ट त्यसै कारण हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा त्यो मृत्युदेखि छुटाएर स्वर्गमा अनन्त जीवन दिकन हामीलाई लानको निम्ति उहाँ आउनुभयो। अनि पापको कारणले गर्दा अनि येशू ख्रीष्टले हाम्रा पाप बोकेर उहाँ त्यो काठमा क्रुसमा झुन्डिनु भयो, उहाँले रगत बगाउनु भयो, मारिनु भयो, उहाँ गाडिनु भयो, तेस्रो दिनमा उहाँ जीवित भएर उठ्नुभयो। अनि त्यो क्रुसमा दियाबलसलाई, दुष्टलाई उहाँले खुल्लमखुल्ला तमासा बनाइदिनु भयो, हराइदिनु भयो। त्यो मृत्युको खिललाई येशूले जित्नुभयो, उहाँ पुनरुत्थान भएर जीवित भएर उठ्नुभयो तेस्रो दिनमा। अनि उहाँले मृत्युलाई हराउनु भयो, मृत्युको शक्तिलाई अनि दुष्टको शक्तिलाई उहाँले हराउनु भएको छ। अनि अब जस हामीले येशू ख्रीष्टलाई हाम्रा प्रभु मुक्तिदाता भनिकन विश्वास गर्छौँ, ग्रहण गर्छौँ, उहाँलाई हाम्रो जीवनमा बोलाउँछौँ, अनि हामी चाहिँ त्यो मृत्युबाट पार भएर स्वर्गमा अनन्त जीवनमा सदा परमेश्वरसँग बाँच्न पाउनेछौँ। परमेश्वरले त्यो मृत्युको डरदेखि छुटाउनलाई, पाप बन्धनहरूदेखि हामीलाई स्वतन्त्र गरेर हामीलाई स्वर्ग लानलाई उहाँ स्वयं मानिस भएर संसारमा आउनुभयो। उदाहरणको लागि तपाईँले कमिलालाई, सबै कमिलाहरू आगोमा गएर जल्दै गरेको तपाईँले देख्नुभयो भने त्यो कमिलालाई तपाईँले आगोबाट जोगाउन चाहनुभयो भने तपाईँले त्यो कमिलाको भाषा बोल्नुपर्ने हुन्छ। तपाईँ र म मानिस भएको कारणले त्यो कमिलाले हाम्रो भाषा बुझ्दैन। त्यसरी नै परमेश्वर आत्मा हुनुहुन्थ्यो, मानिस शरीरमा थियो। अनि त्यसै कारणले मानिसलाई बुझाउनको लागि, मानिसलाई परमेश्वरका कुराहरू सिकाउनको लागि, त्यो नरकको आगोबाट, त्यो मृत्युको डर बन्धनबाट मानिसलाई छुटाउनको लागि, किनभने मानिसहरू पापको कारणले मृत्युतिर नरकतिर गइराखेका थिए। तर परमेश्वरले चाहिँ नरक चाहिँ मानिसको लागि बनाउनु भएको होइन। बाइबलले भन्छ परमेश्वरले चाहिँ नरक चाहिँ शैतान र शैतानका दूतहरूको लागि बनाउनु भएको। अनि कोही पनि मानिस त्यो नरकमा नजाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। सबैले येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति पाउन्, उहाँका स्वर्गमा आउन् भन्ने परमेश्वरको इच्छा छ। त्यसै कारण नै येशू ख्रीष्ट स्वयं मानिस भएर तपाईँ र मलाई त्यो मृत्युको डर बन्धनदेखि, नरकको आगोदेखि बचाएर, छुटाएर, स्वतन्त्र गरेर हामीलाई स्वर्ग लानलाई, मुक्ति दिनलाई, अनन्त जीवन दिनलाई आउनुभयो। अनि त्यो चाहिँ मरेपछि सुरु हुने होइन, त्यो चाहिँ अहिले नै हामी जीवित हुँदा नै सुरु हुन्छ अनन्त जीवन। अनि जब हामीले येशूलाई विश्वास गर्छौँ अनि हाम्रो अनन्त जीवन यो पृथ्वीमा नै येशूलाई विश्वास गरेर उद्धार पाउने बित्तिकै सुरु हुन्छ। अनि संसारमा पनि परमेश्वर हाम्रो परमेश्वर रक्षक पिता भएर उहाँले हामीलाई डोर्याउनुहुन्छ। उहाँको शान्ति, आनन्द, सुरक्षामा संसारमा हुँदा पनि हामी शान्ति आनन्दमा निर्धक्क ढुक्क भएर जिउन पाउँछौँ। अनि संसार छोडेर गइसकेपछि नि हाम्रो आत्मा, हामी चाहिँ परमेश्वरसँग स्वर्गमा हुन्छौँ। अनि हाम्रो अनन्तको घर चाहिँ स्वर्ग हो। हामी पृथ्वीमा परदेशी जस्तो छौँ। अनि एक दिन हामीले यस पृथ्वी छोडेर जानुपर्छ। अनि हामी चाहिँ त्यो स्वर्ग गएको परमेश्वरको इच्छा छ। अनि बाइबलले अझै भन्छ मिठो कुरा, अनि हामी शरीरमा एक दिन मर्छौँ, तर जसरी येशू मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित भएर उठ्नुभयो, मृत्युलाई उहाँले जित्नुभयो, हराइदिनु भयो। त्यसरी नै अनि पहिलो कोरिन्थी 15 अध्यायमा हामीले पढ्यो भने बाइबलले भन्छ, जसरी येशू मरेकोबाट जीवित हुनुभयो, त्यसरी नै येशू ख्रीष्टको दोस्रो आगमन हुँदाखेरि हामी चिहानमा भए तापनि हामी जीवित हुनेछौँ, जीवित भएर उठ्नेछौँ। अनि परमेश्वरले आफूलाई इच्छा लागे अनुसार हामीलाई महिमित शरीर दिनुहुनेछ अनि बादलमा हामी उहाँसँग स्वर्गमा उठाइ लगिनेछौँ। हाम्रो शरीर पनि पुनरुत्थान हुनेछ अनि हाम्रो आत्मा पनि स्वर्गमा सधैँभरि परमेश्वरसँग रहनेछ। येशूले हामीलाई त्यो मृत्युको बन्धनदेखि, त्यो अन्धकारदेखि अनि श्रापहरूदेखि, पापदेखि स्वतन्त्र गरेर हामीलाई स्वर्ग लानलाई उहाँ आउनुभयो। त्यस कारणले हामीले उहाँलाई विश्वास गर्नु, उहाँमा आउनु जरुरी छ। उहाँले मात्रै हामीलाई यो मृत्युदेखि बचाउन सक्नुहुन्छ, उहाँले मात्रै हामीलाई यो पापदेखि बचाउन सक्नुहुन्छ। अर्को कुनै बाटो छैन, अर्को कुनै ईश्वर छैन। येशू ख्रीष्ट मात्र एक साँचो पवित्र सत्य परमेश्वर हुनुहुन्छ, जुन कुरा उहाँले प्रुभ गरेर देखाउनु भएको छ। मृत्युलाई पनि उहाँले जित्नुभयो, हराउनुभयो अनि उहाँमा सबै कुरा सम्भव छ। अनि परमेश्वर, अनि उहाँले मात्रै पाप क्षमा गर्न सक्नुहुन्छ। उहाँ परमेश्वर, अनि उहाँले मृत्युलाई जित्नुभयो, दुष्टलाई हराउनुभयो। सबै शक्तिहरू उहाँको अगाडि झुकेको छ, हारेको छ। उहाँ विजयी भएर उठ्नुभयो अनि पुनरुत्थान हुनुभएको जीवित येशूलाई, हाम्रो सृष्टिकर्ता, हाम्रो मुक्तिदातालाई हामीले विश्वास गरिकन त्यो मृत्युको डरदेखि, बन्धन पापदेखि हामी पार भएर स्वर्ग परमेश्वर कहाँ पुग्न सक्दछौँ।